रमेश जन्मजातै दुवै खुट्टाले अपाङ्ग थियो। आमा बुबा सानैमा गुमाएपछि बुढी अम्बिकाले उसलाई आफ्नै छोरा जसरी पालेकी थिइन्। तर उसलाई गाउँका केटाहरूले लुलो भनेर जिस्काउँथे। रमेशलाई यो सुन्दा साह्रै दुःख लाग्थ्यो। रमेशसँग भैरव नामको एउटा कुकुर थियो। भैरव अरू कुकुरहरू भन्दा धेरै होसियार र बुद्धिमानी थियो। उसले रमेशलाई हरेक काममा सघाउँथ्यो। उसले केही असहज परिस्थितिको महसुस भएमा सतर्क रहन पनि इसारा गर्थ्यो। गाउँका मान्छेहरू भैरवको बुद्धिमानता देखेर अचम्म मान्ने गर्थे। एक साँझ जब रमेश आँगनमा बसेको थियो, त्यही बेला एउटा अपरिचित व्यक्ति त्यहाँ आयो। कालो कोट लगाएको, अग्लो ज्यान भएको अनि अनुहार आधा टोपीले छोपिएको उसको थियो। ऊ गाउँका मान्छेहरूसँग केही कुरा बुझ्न खोज्दै थियो। रमेशले सामान्य रूपमा उसलाई हेर्यो, तर कुकुर भैरव भने उसलाई देख्दा साथ असहज महसुस गरिरहेको थियो। उसले घुरेर अपरिचित व्यक्तिलाई हेरिरहेको थियो। बाबु, अपरिचित व्यक्तिले रमेशलाई बोलायो र सोध्यो, के यो गाउँमा सबै मानिसहरूले सबैलाई चिन्छन्? अपरिचितको कुरा सुनेर रमेशले केही बुझेन, तर ऊ थोरै झस्कियो र भन्यो, यहाँ सबैले सबैलाई चिन्छन्। अपरिचित व्यक्ति मुस्कुरायो र म पनि केही दिन यो गाउँमा बस्न सक्छु भनेर सोध्यो। रमेशले जोसका साथ भन्यो, हामी कहाँ पाहुनालाई सत्कार गर्ने चलन छ, तर यो भन्नुहोस् तपाईँ को हुनुहुन्छ? अपरिचित व्यक्ति हाँस्यो र भन्यो, म एक यात्री हुँ। त्यसपछि अपरिचित व्यक्ति मुस्कुराउँदै आफ्नो बाटो लाग्यो। रात परिसकेको थियो। भैरव बेचैन देखिन्थ्यो। ऊ घुरेको घुरै थियो। रमेशलाई लाग्यो कि भैरवले केही न केही असहज महसुस गरिरहेको छ। साँझ ढल्यो, रात पर्यो। सबै खाना खाएर सुत्ने तर्खरमा थिए। रात गहिरिँदै थियो। रमेश सुतेको थियो। अचानक झ्यालबाट केही हलुका आवाज आयो। भैरव एकाएक उफ्रियो र ढोकातिर दौडियो। रमेश झस्किएर जुरुक्क उठ्यो। कुकुरको व्यवहार अचम्मको थियो। ऊ ढोका नजिक उभिएर गर्जिएको थियो। रमेशले झ्यालबाट बाहिर हेर्यो। उसले केही पर त्यही अपरिचित व्यक्तिको कालो छाया देख्यो। त्यो दृश्यपछि रमेशको मुटु ढुकढुक गर्न थाल्यो। रमेशले मनमा नै सोच्यो, के यो मानिस साँच्चै यात्री हो? व्यक्तिको छाया र भैरवको व्यवहारले रमेशलाई शङ्का लाग्न थाल्यो। संयोग थियो वा के थियो? त्यही रात बुढी अम्बिका पनि अचानक बिरामी परिन्। उनको शरीर तातिएको थियो। सास छिटो छिटो चलेको थियो। रमेशले बुढीको ज्वरो छाम्यो। ज्वरो सामान्य थिएन। भैरव निरन्तर भुक्ने र झ्यालतिर हेर्ने गरिरहेको थियो। रमेशको मनमा शङ्का गहिरिँदै थियो। एकातिर बुढी अम्बिका बिरामी, अर्कोतिर डरलाग्दो अपरिचित व्यक्ति, अनि कालो रात, आफू अपाङ्ग अनि एउटा साथी भैरव मात्र। रातभर रमेश निदाउन सकेन। उसको मनमा ठूला प्रश्न घुमिरहेको थियो, के त्यो अपरिचित व्यक्ति साँच्चै एउटा सामान्य यात्री हो वा कुनै खतरा हो? शङ्कै शङ्का। रमेश मनलाई अडाउन खोज्छ, तर मन हावा झैँ उडिरहन्छ। मनले भन्छ, त्यो अपरिचित को हो? किन आएको हो? भैरव किन असहज महसुस गर्दैछ? यही सोच्दै रमेश छटपटिरह्यो। मित्रहरू, अपरिचित व्यक्ति को हो? ऊ कहाँबाट आएको हो? यो बुझ्नको लागि अर्को भागको प्रतीक्षा गर्नुहोला, किनकि भिडियो लामो हुन्छ। आजको भिडियोमा यति नै कुराकानी गर्न चाहन्छु। स्टोरी कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला अनि अर्को भाग हेर्नको लागि च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अर्को भिडियोमा भेट हुनेछ। आजको लागि बिदा हुन चाहन्छु। धन्यवाद। नमस्ते।